आज चाहिँ हाम्रो बुद्ध जयन्तीको लागि चाहिँ यहाँ गोर्खामा मान्छेहरू जम्मा हुँदैछन्। यहाँ आज प्रे फ्ल्याग पनि अफ भयो। अनि यहाँ चट्ट चौतारामा बसेर अनि यहाँ भित्र स्वाट्ट पस्दाखेरि के देखिन्छ त है साथी हो? ओके, ल let's enter the Gorkha home. ल, गोर्खामा यी यस्तो यस्तो चिजहरू छन्। ए हाम्रो गोर्खामा चाहिँ यहाँ पुरा हाम्रो जति पनि ब्रिगेड अफ गोर्खासका भिसीहरू छन्, 26वटा भिसीहरूको साइटेसनको साथमा यहाँ छ। अनि यहाँनिर हाम्रो चाहिँ आमा बाबालाई चाहिँ ठ्याक्क घरमा बसे जस्तो होस् भनेर यो हाम्रो नेपालकै कायदामा छ भने यहाँनिर चाहिँ आज बत्ती बाल्नुको लागि तयार छ। अनि तपाईँहरू यता आउनुभयो भने यहाँ हाम्रो चाहिँ ओ यहाँ हाम्रो बुढाहरू यहाँनिर छन्। ल, के हुँदैछ? ल, अब यो चाहिँ हाम्रो सिटिङ रुम पऱ्यो है। यहाँनिर चाहिँ बुढाहरू है प्र्याक्टिस पनि त्यही है, यहाँ उसमा पनि त्यही, भिडियोमा पनि त्यही। ल यहाँ च्याट्ट आएको त यहाँ त सेल रोटीको खाँद पो रहेछ त, यहाँ त सेल रोटीको खाँदी। ल हेर्नु साथीहरू, सेल रोटी नि एक बक्स, दुई बक्स, तिन बक्स, तिनवटा बक्समा सेलरोटी छन्। यहाँ ड्रिङ्कहरू छन्। ल आज चाहिँ हाम्रो कति हो अहिले? गौतम बुद्ध कति हो?
धम्मं शरणं गच्छामि।
हाम्रो हिन्दूको मन्दिरमा होइन बुद्धको ऊ, हाम्रो हिन्दू र बुद्ध यस्तो धनाधन। ल आज बुद्धको कति रे? बुद्ध जयन्ती कति हो?
500 500
कमान मान्छेलाई थाहा छ आजको बुद्ध जयन्ती कति हो? कति सय वर्ष थाहा भएन? ल क्वेसन, आज बुद्धको जयन्ती कति सय वर्ष हो?
खोइ थाहा छैन।
ल आज बुद्धको जयन्ती कति वर्ष हो? ल भन्नु पर्यो।
26औँ हो कि?
एकुरेट एन्सर आउनु पऱ्यो है। ल यहाँ के हुँदैछ?
खिर बनाउँदैछ।
खिर बन्दैछ। आज बुद्धको जयन्ती कति सय वर्ष हो? ल है, ल है, ल है, यहाँ एकुरेट एन्सर आउनु पऱ्यो है। ल यहाँनिर चाहिँ हाम्रो बुद्ध जयन्तीको लागि चाहिँ खिर पाक्दैछ। ल है क्वेसन आयो, क्वेसन। बुद्ध जयन्तीको कति वर्ष हो? क्वेसन आयो।
500।
आज यहाँ हाम्रो बुद्धको मन्त्र अनुसारको चाहिँ यसलाई के भन्छ रे? यो गुरुङ टोलले थाहा छ नि? धोचे, धोचे। ओके, आज चाहिँ हाम्रो है यहाँ 3 नम्बरमा बस्ने आमाले है धोचे नेपालबाट ल्याइदिनु भएको थियो। आज यहाँ चाहिँ माथि टाँगिएको छ। अनि यो आमाले ल्याएको यो प्रे फ्ल्याग, यो प्रे फ्ल्यागलाई के भन्छ रे? यसलाई के भन्छ? लुन्दा, लुङ्द। यो को कोले ल्याएको? एउटा त हाम्रो धनमाया आमाले ल्याएको। यो अरू को कोले ल्यायो? यो को दाइ? ओ चामादुर काकाले ल्याएको?
हाम्रो चाहिँ बाहिर छ।
ल ल
ल्याएको चाहिँ बाहिर।
ल अलि यता आउनुहोस् त काका, अलि यता आउनुहोस् त, अलि यता। ल यो चामबहादुर काका अनि छ्यामाले है ल्याइदिएको यो हाम्रो प्रे फ्ल्याग, यसलाई के भन्छ रे? के भन्छ यसलाई? यसलाई यसलाई लुँदा है। ल हेलो नमस्ते। ल है आज बुद्धको बारेमा मात्रै क्वेसन आउँछ। ल हाम्रो राणा सरकारले यहाँ के गर्दै हुनुहुन्छ?
ए मैले यहाँ कफी बनाएको।
के कफी बनाएको?
कफी खाउँ भनेर।
तपाईँ आज कफी म्यान हो?
हजुर।
क्याफे हो?
बिहान चिया खाइयो, धित परेन। 2570।
Today is 2570.
Today is and 2570. What do you mean?
That is the Buddha Janam Jayanti.
Buddha जन्म।
Buddha Janam and Jayanti.
जयन्ती कति?
2070.
2070।
Yep.
Okay. ल, आजको बुद्ध जयन्ती चाहिँ 2070 को उपलक्ष्यमा यहाँ हाम्रो गोर्खामा है, मन्दिरको साथमा हाम्रो बुद्धको है त साथी हो। अनि यहाँ तपाईँहरूलाई यहाँ देखाउँदाखेरि यहाँ खोले सागहरू पनि देखाइदिनु पऱ्यो। हाम्रो आमाहरूले बनाउनु भएको खोले साग, यी पाती, यी धुप हाल्ने, यी यस्तो के के हो के के सब्जीहरू छ। अनि यो सब्जीहरू चाहिँ यता देखाइदिनु पऱ्यो तपाईँहरूलाई। यो पाती चाहिँ यहाँ तिन देशको पाती पनि छ, यहाँ सिङ्गापुरको पाती छ, नेपालको छ। अनि यी यहाँ आउनुहोस् त, अस्ति पनि देखाएको थिएँ, अहिले त निकै फुलिसकेको छ। अहिले चाहिँ आमा बाबाको ऊ चाहिँ सब्जी चाहिँ फुल्नु लागेको छ। अब अर्को अर्को सब्जीको पालो होला है त। यी हाम्रो यहाँ चाहिँ रोटी हाल्ने ठाउँ, यो चाहिँ खास गार्डन, हजुर, गार्डन सेड हो।
2570 रहेछ।
ल बल्ल बल्ल बल्ल, 2570। ल, यहाँनिर चाहिँ हाम्रो रोटी बनाउने ठाउँ, गार्डन सेडलाई हाम्रो रोटी हाल्ने ठाउँ बनाइएछ। ल त, धन्यवाद है। ल नमस्ते। ल दिदी नमस्ते।
नमस्ते।
यहाँ क्वेसन पनि आउँछ है तपाईँहरूलाई। आज बुद्ध जयन्ती कति सौँ बुद्ध जयन्ती मनाइन्छ?
कति सौ?
कति सय बुद्ध जयन्ती हो? ल ओके, नानीहरूलाई सेम क्वेसन, आजको बुद्ध जयन्ती कति सय हो?
2500।
त्योभन्दा अझै बढी हो। ल ल, आजको बुद्ध जयन्तीको कति सौँ वर्ष जयन्ती मनाइँदैछ?
हजुर हजुर।
कति सौँ?
कति सौ?
क्वेसन हो, क्वेसन। माले?
माले।
ओके।
हो भने बुद्धको अगाडि आउँदा
कमजोरी मान्छेहरूले। ल ए हाम्रो तपाईँको कोठा नम्बर भन्नुहोस्।
60।
60?
16।
16, 16 16। क्वेसन गरौँ भने तपाईँ राईलाई होइन, बुद्धको बारेमा केही थाहा छ कि छैन?
बढी थाहा छैन सर।
थाहा छैन? ल त्यसो भने नो क्वेसन।
हजुर।
ल यहाँ यता आउनुहोस् है, मेरो क्वेसन छ, क्वेसन यता। सब आज बुद्ध जयन्ती मान्ने टोललाई मेरो क्वेसन छ।
मलाई पनि हो।
तपाईँलाई होइन अहिले। ओ उहाँ आउने दुईजना छेमालाई।
मलाई पनि।
झुक्री लगाएर आउने बहिनीलाई सोध्नुपर्छ।
तपाईँलाई क्वेसन पनि आयो है। ल अहिले हामीले बुद्ध जयन्ती मानिँदैछ, कति सय बुद्ध जयन्ती हो? ल दुईजना छेमाहरूलाई क्वेसन। यो अहिलेको वर्ष हामीले बुद्ध जयन्ती कति सय वर्ष बुद्ध जयन्ती मानिँदैछ? 2500। ल ल ल ल ल ल, ठुलो छेमाको के अरे एन्सर करेक्ट। ल करेक्ट। ल।
Few moments later.
यो 108 हो?
हजुर, यो 108, यो 108।
108। ल हाम्रो beautiful lady.
Thank you. ल हुन्छ हुन्छ नानी,
कति राम्रो।
ल ए के अरे होइन, ठिकै छ ठिकै छ, मैले बालिसकेँ, अब को कसले बाल्ने हो?
मलाई त थाहै छैन।
यहाँ बाहिरकोले सबै बालिसक्यो।
अहिले आज चाहिँ बुद्ध जयन्तीको
कति होइन, 75 कति भइसक्यो? 25 कति भइसक्यो?
आज चाहिँ 25औं 70 बुद्ध जयन्ती चाहिँ गोर्खामा मनाइँदैछ है। नर्मली चाहिँ सिएनएसले मनाउँथे, यसपालि चाहिँ सुनसानै भइछन् हैन। अनि यहाँ चाहिँ जे होस् म पनि हतार हतार काम सकेर भरेको लागि रेडी पारेर आएको। यहाँ बत्ती सत्ती बाल्नु भएको छ। अनि सबै गोर्खा होमको बाबा आमाहरूलाई चाहिँ हेल्थी ह्याप्पी राखुन् संसार सबैलाई, केही नलागोस्।
रोग कष्ट केही नलागोस्।
अब यता बिस्तारै यता जानु पर्यो। मैले त आज यहाँ चाहिँ भजन हुँदैछ। अब सबैले आफ्नो आफ्नो पालो पालो पूजा गर्ने है, पूजा गर्दैछन्। ल यतातिर बस्नु। आयो है भोलि। नमस्ते नमस्ते। है बुढोले खिचे कि खिचेनन् कुनि के गरे, खिचेको हो? ए ल ल, अहिले चाहिँ मेरो पालो हो कि खिच्ने। नमस्ते नमस्ते नमस्ते। ल के भएछ रे? मेरो फोन नै उयो गरेछु नि त। गोर्खा होमको यहाँ चाहिँ हाम्रो अध्यक्ष दाइ इङ्ग्लिस सिकाउनुहुन्छ क्या, त्यही भएर इङ्ग्लिस। अहिले चाहिँ यस्तो भएछ। हुन त अघि बुढोले नै खिच्नु भएको थियो होला, अहिले चाहिँ म यहाँ यस्तो है, यहाँ त्यो छ। म चाहिँ उता रेस्टुरेन्टमा तयारी गर्नुपर्ने भएको भएर तयारी गर्दाखेरि अलिकति ढिलो भयो। अनि भरे रेस्टुरेन्टको लागि प्रसादहरू बनाउनु भएको छ यहाँ चाहिँ।
हेलो, सुनेछ? ओके। आज हाम्रो गोर्खा होमको दिदीबहिनी दाजुभाइहरूले specially under the leadership of Jaskumari बहिनी र हाम्रो दिदीबहिनीहरू अनि दाजुभाइहरूले बुद्ध जयन्ती, भगवान् बुद्धको 25औँ 70 वर्ष पुगेको उपलक्ष्यमा यहाँ एउटा पूजा गर्नुभएको थियो बिहानदेखि अहिलेसम्म।
25औँ 70 वर्ष रहेछ।
अनि हामी पनि आएर पूजा गऱ्यौँ, दक्षिणा चढायौँ। Thank you very much. अनि हामीहरूको मनमा जे चिताएको छ त्यो पुऱ्याइदिउँ, त्यही मेरो चाहिँ हाम्रो कामना छ। अब अरू त के भनौँ र, हाम्रो अब समष्टि बहिनीले जुनै पनि यस्तो बेलामा चाहिँ एउटा मेडिटेसन गराउनुपर्छ, तब बल्ल हाम्रो मन ध्यान एक ठाउँमा हुन्छ। त्यसै गर्दाखेरि म अब समष्टि बहिनीलाई मेडिटेसन 5 मिनटको लागि, जस्ट 5 मिनट्स मेडिटेसन गरिदिने आह्वान गर्छु। त्यो सकेपछि चाहिँ बल्ल उहाँले चाहिँ जे भन्नुहुन्छ त्यही गर्नु है। 5 मिनट सब रेडी ल, 5 मिनट चाहिँ मेडिटेसन हाम्रो समष्टि बहिनीले गर्नुहुन्छ। उहाँको चाहिँ बोल्ने पनि यति राम्रो छ नि फेरि, ओहो सुनेको छैन कि यति आउँछ। Thank you very much for coming है। अरू चाहिँ अनि टोलीहरू आएको छ, अनि हाम्रो क्लासमेटहरू आएको छ सबै होइन, हाम्रो योगाको क्लासमेट भयो, इङ्ग्लिसको क्लासमेटहरू सबै यहाँ आएको छ अहिले चाहिँ। Not only यहाँको रेसिडेन्ट नभएर इङ्ग्लिसको क्लासहरू, योगाको क्लासको साथीहरू पनि आएको छ। र सबलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब चाहिँ मैले यो माइक
Uday Dai for beautiful beautiful words. एकदमै राम्रो राम्रो शब्दहरूको लागि धेरै धन्यवाद। अनि तपाईँले मेरो लागि धेरै प्रशंसा गर्नुहुन्छ, त्यसको लागि त म सधैँ नै आभारी छु। आज यहाँ हामीले बुद्ध जयन्ती 25औँ 70 उहाँ जन्मिनु भएको पनि यति धेरै वर्ष भयो कि त्यसको उपलक्ष्यमा उहाँको बर्थडे सेलिब्रेसनको लागि हामी यहाँ जम्मा भएका छौँ। गोर्खा होमको मेरो प्यारो प्यारो मामा अनि छ्यामाहरू भन्छु सधैँ मैले होइन। तपाईँहरूको यो साथ अनि यो माया पाएर नै होला म यति साह्रै एकदमै भाग्यशाली भएको छु कि आज वास्तवमा मैले यहाँ बोल्ने भनेर त केही कुरै थिएन है। अब उदय दाइले फ्याट भनेपछि अब बोल्न त पर्यो। आज बुद्ध जयन्तीको यस्तो राम्रो पावन अवसरमा बुद्धको हामी आराधना गर्दै हामी सम्पूर्णलाई एकदमै मन मस्तिष्क आत्मा भनेर मैले भन्छु नि सधैँ, हामी सबैको एकदमै शान्त हुने, हामी सबैलाई एकदमै सधैँ सधैँ माया प्रेम बर्साउने सद्भावना दिने होइन। बुद्धले के भन्नुहुन्छ त होइन, उहाँको एउटा सिम्पल सिम्पल बाणी छ कि उहाँ राजाको छोरा भएर पनि सम्पूर्ण कुरालाई त्यागेर एउटा खुसी एउटा सुख र सम्पूर्ण संसारको सुखको लागि उहाँ खाई नखाई हिँड्नु भयो नि त, त्यो ज्ञान प्राप्तको लागि होइन। हामी त एउटा के हो र, क्षणभरको लागि मात्र यो ठाउँमा छौँ कि। त्यस कारणले किन लोभ, किन लालच, किन ईर्ष्या, किन पीडा, होइन? त्यो त आउँछ जान्छ, तर मनलाई के गर्नुपर्छ त? एउटा शान्ति, एउटा आनन्द। तपाईँले त्यो कुरा सोच्नुभयो भने तपाईँ त्यो कुराहरू चाहिँ मेरो मामा छ्यामाले लिनुभएको छ, किनभने म त्यो उहाँहरूको मुहारबाट देख्न सक्छु कि। So we are very very blessed. हामीसँग यस्तो राम्रो कम्युनिटी छ, हामीसँग यस्तो राम्रो ठाउँ छ कि अहिले यहाँ सम्झ्यो भने योलाई नै लुम्बिनी सम्झिनुहोस् कि बुद्ध जन्मेको ठाउँ होइन, त्यो मन हो सधैँ एकअर्काको लागि रहोस् भनेर तपाईँहरू सबैलाई म समष्टिको शुभकामना दिन चाहन्छु। र दाइले 5 मिनट भन्नुभयो भने मैले त 20 मिनट लिने त सधैँ त्यही हो। Time is never enough भन्छ नि, समय कहिले पुग्दैन रहेछ कि। मैले बोल्दिनँ भन्ने मान्छे म कति बोल्छु नि त, होइन?
तर आफू 20 मिनट बोले पनि हामीलाई त 5 मिनट बोले जस्तै सुनिएको छ नि।
Oh my God,
अनि वर्ड नै त्यस्तो छ नि।
Love you, love you. मैले भन्छु नि त सधैँ कि यति बोल्छु कि किन भगवान्ले मलाई यो बोल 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 भने जस्तो लाग्छ कि है। सट अप भन्नुपर्छ समटाइम्स। एनिवे, दाइले अघि भन्नुभएको जस्तै एकैछिन यो सुमधुर मेडिटेसनको धुनमा एकैछिन शान्त भएर मनलाई एकदमै एकत्रित गरेर मेडिटेसन गरौँ। अवश्य पनि यहाँ यस्तो मिठो मिठो खानेकुराको बास्ना आइरहेछ, मेरो मन त भइसक्यो कि, तर पनि म यस्तो कठोर भएर त्यो खानालाई म एकछिनलाई वास्ता नगरिकन एकदमै बुद्धलाई सम्झौँ, आफ्नो मनलाई सम्झौँ अनि एकछिन प्रार्थना गरौँ है त। ल, म आफ्नै कुर्सीमा बस्छु। बाहिर फाल्नुहोस्। तपाईँले आफ्नो ध्यान सास जुन चाहिँ भित्र बाहिर गइरहेको छ त्यसमा ध्यान दिनुहोस्। लामो सास नाकबाट भित्र लिँदै पेटसम्म पुर्याउनुहोस् अनि त्यो सासलाई फेरि बाहिर फाल्नुहोस्। तपाईँ सिर्फ अहिले हालमा भएको अवस्थामा आफूलाई आफ्नो मनबाट नियाल्ने कोसिस गर्नुहोस्। बितिसकेका कुराहरू जुन भविष्यमा थियो र आउने दिनहरू बितिसकेको कुरा जुन चाहिँ हाम्रो पास्ट थियो र अब आउने दिन जुन भविष्य छ त्यसको बारेमा रत्तिभर पनि नसोच्नुहोस्। सिर्फ अहिले हालको कुरा आफ्नो मनमा आफूलाई सम्झेर लामो सास भित्र लिँदै जानुहोस् अनि सुस्तरी बाहिर फाल्नुहोस्। तपाईँको मनले के भन्छ, तपाईँको आत्माले के सोध्छ, सिर्फ अनि सिर्फ त्यो कुरालाई आत्मसात गर्दै लामो सास भित्र अनि बाहिर गर्नुहोस्। अनेकौँ विचारहरू, भावनाहरू आउँदै जाँदै गर्न सक्छ। ती भावनाहरू माया, मोह, लोभ, लालच, घृणा, ईर्ष्या, पीडा, खुसी अनेक अनेक हुन सक्छ। ती सबै आएका ती भावनाहरूलाई बगेर जान दिनुहोस्। लामो सास लिँदै भित्रसम्म पुर्याउनुहोस् र सुस्तरी त्यो सासलाई बाहिर फ्याँक्नुहोस्। तपाईँ सोच्नुहोस्, केवल खुसी, सुख, शान्ति अनि आनन्द, केवल शान्ति नै शान्ति, केवल आनन्दै आनन्द। तपाईँको शरीरमा कुनै पीडा, कुनै दुःख छैन। खुलेर ओम मन्त्र उच्चारण गर्नुहोस्। सुरु। ध्यान मुद्रामा हातलाई बुढी औँला र ठुलो औँलालाई यसरी जोडेर सकेसम्म त हाम्रो जसकुमारी छ्यामा जस्तो बस्नुपर्ने, तर केही छैन, जस्तो तरिकाले तपाईँलाई कम्फर्टेबल हुन्छ त्यसरी आफू चित्त गरिदिनुहोस्। दुवै हातलाई एकअर्कामा मिच्नुहोस्, तातो भएपछि आँखामा लगेर थिच्नुहोस् अनि सुस्तरी हात हटाउँदै आँखा खोल्नुहोस्। फेरि पनि बुद्ध जयन्तीको हजुरहरू सबैजनालाई हार्दिक हार्दिक नमन अनि हार्दिक शुभकामना टक्राउन चाहन्छु। Thank you so much.
Thank you so much Sami. हाम्रो योगाको गुरुआमालाई thank you है।
Thank you.
Thank you. You doing.
Thank you everyone.
उपलक्ष्यमा त्यसको लागि चाहिँ हामीले चाहिँ अब जसकुमारी बहिनी अनि हाम्रो उसको साथीहरू अनि दाजुभाइहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। Thank you very much है।
All Gorkha. ल सबै गोर्खामलाई धन्यवाद।
आफ्नो खर्चले यति राम्रो मिलाउनु भएको रहेछ। अब त्यो त खान बाँकी नै छ अझै पनि। जे होस् एकदम राम्रो छ, well done, keep it up. अनि हरेक वर्ष यस्तै प्रकारले जाओस्, किनभने हाम्रो नेपाली सोसाइटीमा चाहिँ कसैले गर्नै मान्दैन, अब के गर्ने अब होइन। हामीले जति पनि प्रोग्राम मिलाउँछ क्यान्सल गर्नुपर्छ लास्टमा। ल अब भविष्यमा चाहिँ हामी एक दिन एकपल्ट चाहिँ लामा बोलाएर यहीँ मनाउने मजाले है। ल thank you very much everyone for coming. अब enjoy the food. ल thank you.
ल धन्यवाद। अच्छा,
Ladies first हो क्या,
गोर्खाहरूले अर्गनाइज गर्नुभएको। हाम्रो गोर्खामा चाहिँ 26 जना बस्नुहुन्छ। उहाँहरूले चाहिँ कसैले चाहिँ पकाउने, कसैले पैसा उठाउने होइन, त्यस्तै त्यस्तै गरेर
तपाईँहरू खानुहोस्, लेडिज फर्स्ट है, हामीलाई चाहिँ लास्टमा।
पर्छ।
ल
यहाँ चिया पानीको व्यवस्था पनि गर्नुभएको छ।
ओइ ए राजा।
अनि यहाँ बत्ती अझै बाँकी रहेछ त है।
यहाँ बहिनीहरूले बालिसकेको थिएन नि।
ए नानीले बाली छैन?
हजुर, अहिले बालिसक्यो।
ए बाबु त ए आज छुट्टी छैन?
कलेज। छैन नि।
कामको त छुट्टी रहेछ है आज।
हजुर।
ल यहाँ टिभी रुममा चाहिँ नर्मली सबै आएर टिभी हेर्ने गर्थे। यहाँ युट्युब थियो, युट्युब पनि बिग्रेछ। त्यहाँबाट मैले चाहिँ यहाँ एमाजोनको स्टिक, फायर स्टिक ल्याएर यहाँ जोडिदिन लागेको छु। अनि उहाँहरूलाई चाहिँ अब युट्युब। नमस्ते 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 यहाँलाई। ए यहाँ युट्युब आएन भनेर अहिले जोडिदिनु पऱ्यो भनेर क्या।
लौ न त बा, जोड्देऊ न त हेरौँ।
हजुर।
यहाँ छ नि बत्ती बालिदिनु नि दाजुभाइकोमा।
मेरो चित्त शुद्ध होस्,
यसको आज छुट्टी हो।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
आउनु ल।
किन अहिले गर्नुपर्छ त, भ्यायो भने गर्ने हो।
के?
जोड्ने।
होइन, अहिले खाएर जोड्ने, अहिले फेरि जाने बेला होला भनेर।
फेरि।
हेलो हिरो दाई।
Hello.
Welcome to our Buddha Jayanti celebration.
ल, मेरो त क्वेसन आउँछ नि।
भन्नुहोस् न त।
What is the year of Buddha Jayanti?
This is 25औँ सतरी बुद्ध जयन्ती हो हजुर।
हो, गुड। ल, पास। अहिलेको जम्मै फेल भएछ क्या। ल, आजको बुद्ध जयन्तीको खानपिन
यहाँ त
है। के गर्ने त्यति धेरै हालेको सबैलाई?
केही नखाने हो।
ए, ओके ओके। ल, हेलो, नमस्ते, ह्याप्पी बुद्ध जयन्ती। ल, नमस्कार।
अब
ल, सबैले खाँदै पनि गर्ने है, कान यता सुन्दै पनि गर्ने है। मैले भन्नु खोजेको चाहिँ सिरफ हाम्रो बुद्धले है के भन्नुभएको थियो त्यही मात्रै भन्नु खोजेको है। बुद्धले भन्नुभएको मैले जानेको है, एउटै मात्रै है फेरि कुरा, त्यो धेरै श्लोक छैन। आजको हाम्रो यो बुद्ध जयन्तीको पूजा चाहिँ पक्का पक्की होइन। अब यो पूजा कसरी सुरु गर्ने, भोजन कसरी गर्ने होइन, बत्ती कसरी बाल्ने भन्ने प्रक्रियाहरू हुन्छ। तर अभाग्यवश हाम्रो कोलचेष्टामा अब हाम्रो लामा नभएको कारणले गर्दाखेरि जे जे जानिएछ हाम्रो 18 नम्बरको दिदीको अन्डरमा गरियो होइन। ल, मैले भन्नु खोजेको कुरा चाहिँ यो धरतीमा है, यो धरतीमा, यो पृथ्वीमा हामी पाहुना जस्तै हो है। पाहुना 80 वर्षदेखि 100 वर्षको लागि हामी पाहुना आएको रे है, बुद्धले भनेको कुरा। अनि यो पाहुनाको बेलामा 80देखि 100 वर्षको पाहुनाको बेलामा हामी यो धरतीमा आएर हाम्रो जिन्दगानीको बारेमा बुझ्नुपर्छ रे है, बुझ्नुपर्छ रे। त्यो बुझ्ने के हो रे भने
प्रसाद लिँदै हुनुहुन्छ है।
हामी पाहुना जस्तै हो। यो पाहुना भएको बेलामा अरूलाई कसरी सहायता गर्ने, अरूलाई कसरी रेस्पेक्ट गर्ने, अरूलाई कसरी हेल्प गर्ने भन्ने कुराहरू आउँदो रहेछ है। त्यही भएर जसले यो 80 वर्षदेखि 100 वर्षको पाहुनाको दौरानमा अरूलाई मद्दत गर्छ, सहायता गर्छ, दुःख सुखमा सबै मद्दत गर्छ, उसले मात्रै बुझेको हुन्छ रे यो जिन्दगानीको बारेमा के, मिनिङ अफ लाइफ भनेको चाहिँ यो पाहुनाको बेलामा अरूलाई हेल्प गर्ने, मद्दत गर्ने, जसरी हुन्छ होइन, अर्कोलाई चाहिँ सहायता गर्यो भने बल्ल उसले मात्रै बुझेको हुन्छ रे मिनिङ अफ लाइफ भनेर बुद्धले भन्नुभएको रहेछ है। अनि यो कुरा मैले उहाँ भूकम्प गएर स्कुल लन्डन र बन्डको ठाउँमा एउटा शिला लेखेको रहेछ भुइँमा, पुरा हिलोमा गाडिएको होइन। त्यो देखेपछि मैले यसो उठाएर हेरेँ होइन, त्यो लेखेको थियो के है, हामी 80देखि 100 वर्षको पाहुना हो रे यो धरतीमा, त्यो धरतीमा बसुन्जेल अरूलाई हेल्प गर्ने, मद्दत गर्ने, कसरी हुन्छ सहायता गर्ने हो रे। अनि त्योले मात्रै आफ्नो जिन्दगानीको बारेमा बुझेको हुन्छ रे भनेर लेखेको थियो कि है। त्यही भएर मैले बुद्धको त्यति हो जानेको है, त्यही भएर तपाईँलाई सुनाएको। ल, धन्यवाद।
त्यसलाई टक्क भन्छ। अनि यसै भन्दाखेरि हाम्रो समाजमा कति बुद्धिजीवीहरू हुनुहुन्छ कि।
यो नानीले चाहिँ हाम्रो बाबा आमाहरूलाई चाहिँ इङ्ग्लिस पढाउने, इङ्ग्लिस क्लासमा चाहिँ पढाउनुहुन्छ।
स्तुतिको ड्याडी बुवा चाहिँ फेरि हाम्रो यहाँको प्रोफेसर होइन। Oh my God, अब थाहा छ नि, छोरी त अब मास्टरनी सानो कक्षामा एबिसिडी पढाउने जस्तो, उहाँ त यत्रो ठुलो प्रोफेसर के भनेपछि कति बुद्धिमानी।
बाबा आमा हुनुहुन्छ उहाँहरू।
अनि हामी प्राउड हुनु पर्दैन त? अब उहाँ जस्तो मान्छेले दुई शब्द बोलेन भने त यो प्रोग्राम सफलै भएन के। ल, बोलिदिनु पर्यो हजुर। नमस्ते।
धन्यवाद मलाई यो बोल्ने मौका दिनुभएकोमा। यो प्रोग्रामको बारेमा चाहिँ तपाईँहरूको टिचर स्तुतिबाट थाहा पाएर म आएको।
अनि तर थाहा थिएन यहाँ यत्रो ठुलो प्रोग्राम हुँदो रहेछ। तपाईँहरूले यस्तो मिठो मिठो खानेकुरा खुवाउने होइन, सत्कार देखेर चाहिँ एकदम रमाइलो लाग्यो। अनि सबै आमा बुवालाई पनि भेट्न पाएर चाहिँ एकदम रमाइलो लागेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना बुद्ध जयन्तीको। हस्, धन्यवाद।
हजुर, श्रीमान श्रीमती भनेको एउटा रथको।
म यहाँ आएर आज यस्तो कार्यक्रममा भाग लिन पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much for your beautiful, beautiful words. स्तुतिले पढाउँदैछ नि त इङ्ग्लिस, हो कि होइन भन्नु त?
हाम्रो भाइ चाहिँ युथको अध्यक्ष हुनुहुन्छ, युथ कोअर्डिनेटर।
भाग्यमानीले चाहिँ जस प्रसाद खाने बेलामा चाहिँ ठ्याक्कै आइपुग्छ भनेर भन्थे हाम्रो पहिलाको मान्छेहरूले। त्यस्तो भइरहेको थियो क्या, ठ्याक्कै म पनि आइपुगिरहेको क्या त्यतिखेर नि।
भाइ पनि बिन्दास अरे।
अनि आज मेको पहिलो दिन बडा मे चाहिँ फेरि मलाई चाहिँ एकदम मे महिना चाहिँ एकदम मेरो चाहिँ प्यारो महिना भनौँ न अब।
आज त मे डे पनि हो नि त है। ल अब चाहिँ हाम्रो घर लागेको अब है। यहाँ चाहिँ
कोठा अर्कोचोटि आउँदाखेरि रेडी हुनु।
चौतारीमा पो बस्नु भयो रहेछ है। लु गयौँ है, लु ल है, हजुर ल हजुर, हवस् हुन्छ ल ल। सबैले माइल्यो। अब चाहिँ हामी घरतिर लागेको। यति भन्दै आजको यो बुद्ध जयन्तीको भ्लग पनि यहीँ आएर समाप्त हुन्छ है। तपाईँहरू सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। अनि जहाँ हुनुहुन्छ सबै हेल्थी ह्याप्पी रहनुहोला, खुसी रहनुहोला है त भन्दै bye bye for now. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला है त।